आनाङ्से साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र इपिएस सम्बन्धी अर्को न्युज लिएर आएको छु कि साथीहरू, फरेस्ट्री सेक्टरको हैन, अहिले वन क्षेत्रमा हैन काम कस्तो हुन्छ, वन क्षेत्र भनेको कस्तो हो, सेक्टर चेन्ज गर्दा राम्रो कि नराम्रो, इस्यु स्यालेरीको बारेमा लिएर आएको छु साथीहरू हैन। वन क्षेत्रमा हजुरहरूले चेन्ज गर्नुभयो कि भएन, रोस्टर परिवर्तन गर्ने न्युज आएको छ साथीहरू। आज यसको अन्तिम दिन हो, अन्तिम डेट हो, आज 9 गते हो हैन। त्यसैले हजुरहरूले अहिलेसम्म चेन्ज गर्नुभयो कि भएन भन्नेको बारेमा लिएर आएको छु हैन। यो अघि नै न्युज पनि थाहा तपाईँहरूलाई हैन। न्युजमा यहाँ के प्रश्न लेखिएको छ कि हैन, एचआरडी सर्भिस अफ कोरियाबाट जुलाई 19, 2024 मा प्राप्त पत्र अनुसार तीन देश नेपाल, म्यानमार र भियतनामको कृषि तथा पशुपालन क्षेत्रतर्फ कोरियन भाषा परीक्षा इपिएस टपिक उत्तीर्ण भई रोजगार आवेदन फारम भरी रोस्टरमा रहिरहेको अवधि 31 डिसेम्बर 2024 भित्र सकिने जब सिकरहरूले फरेस्ट्री सेक्टर वन क्षेत्रतर्फ चाहिँ रोस्टर परिवर्तन गर्न सकिने भन्ने नामावली सहित तालिका प्राप्त हुन आएकोले यसैसाथ संलग्न सूचीमा नाम समावेश भएका र रोस्टरको अवधि सन् 31 डिसेम्बर 2024 भित्र समाप्त हुने इच्छुक व्यक्तिहरूले तापसिमल बमोजिम बुँदाहरूलाई ध्यान दिई यही मिति 2081 4को महिना 6 गतेदेखि 2081 4को महिना 9 गतेदेखि 9 गतेसम्म नै आजको डेटसम्म मात्रै छ साथीहरू हैन। रोस्टर परिवर्तन गर्न चाहने निवेदक लेखी यस शाखाको इमेल चाहिँ याद गर्नुहोस् होला है, forestryroster@gmail.com यो चाहिँ इमेल छ साथीहरू। यो इमेलमा हजुरलाई पठाउनुपर्छ, आज लास्ट दिन हो हैन। मा स्क्यान गरी पेश गर्न हुन सम्बन्धित सबै जानकारीहरूको लागि यो सूचना प्रकाशित गरिएको छ र हैन साथीहरू, जसले हैन इच्छा लागेको व्यक्तिहरूले हैन तीन देशबाट मात्रै छ यो कृषि तथा पालनबाट फरेस्ट वन क्षेत्रमा काम गर्नको लागि परिवर्तन गर्ने सूचना लिएर आएको छ साथीहरू हैन। र यसमा ध्यान दिनुपर्ने कुरा, निवेदनमा खुलाउनु पर्ने कुराहरू चाहिँ पहिला सुरुमा हेरौँ है। राहत दिएको नम्बर, पासपोर्ट नम्बर, प्रवेश नम्बर, सम्पर्क नम्बर, सूचीमा नाम उल्लेखित भएको सिरियल नम्बर। सिरियल नम्बर कति हो हजुरहरूको, त्यो सिरियल नम्बर याद हुनु पऱ्यो, त्यहाँ लेखिएको छ, लेखिया हुन्छ हैन, नोटिसमा हेर्न सक्नुहुन्छ हैन। नोट: माथि उल्लेखित गरिएको बुँदाको कुनै पनि एक बुँदा घटिएमा निवेदकको मान्यता हुने छैन। ल सोच्नु है साथीहरू हैन, एकदम प्रष्ट खुलाउनु पर्छ है, नबुझ्ने तरिकाले एकदम बुझ्ने तरिकाले है। र अनिवार्य रूपमा ध्यान दिनुपर्ने कुराहरू है, यो फारम कृषि तथा पशुपालन क्षेत्रबाट रोस्टरमा रहेको जब सिकरहरूको लागि मात्र लागू हुनेछ है। कृषि पालनको लागि मात्र हो, मेनुले भर्न पाउँदैन, सी बिल्डिङले भर्न पाउँदैन है। पहिला नै सर्भिस सेक्टरमा चेन्ज गरेकोहरूले पनि उनीहरूले भर्न पाउँदैन है साथीहरू, याद गर्नुहोला। र कृषि तथा पशुपालन क्षेत्रतर्फ रोस्टर अवधि साथीहरू हैन, रोस्टर अवधि चाहिँ 31 डिसेम्बर 2024 भित्र समाप्त भएको र कम्तीमा 3 महिनाभन्दा बढी रोस्टर अवधि भएको जब सिकरहरूलाई मात्र लागू हुनेछ भनिएको छ साथीहरू है। 31 डिसेम्बर 2024 भित्र सकिने 3 महिना, कम्तीमा 3 महिना हुनु परेछ भनेको छ हैन। 3मा यदि आवेदकहरूको सङ्ख्या आवश्यक सङ्ख्याभन्दा अधिक भएमा जसको रोस्टरको अवधि छोटो छ त्यस्तो आवेदकलाई पहिले प्राथमिकता दिइनेछ भनिएको छ साथीहरू है। जसको अवधि सानो छ थोरै छ उनीहरूलाई चाहिँ टपमा राख्ने भनेको छ हैन। र 4मा यदि कसैको पहिले नै रोजगारदाताले लेबर कन्ट्र्याक्ट इस्यु गरिसकेको वा रोस्टर अवधि समाप्त भइसकेको वा कुनै कारणले अयोग्य भएमा फरेस्ट्री सेक्टरमा रोस्टर परिवर्तन गर्न पाइने छैन है। पहिला नै इस्यु भएर बसेको हैन, कुनै कारणले फेरि सर्भिस के अरे फरेस्ट्रीमा चेन्ज गर्न खोज्यो भने मिल्दैन भनेको साथीहरू है, याद गर्नु होला है। र 5मा सेक्टर चेन्ज पछि है, सुन्नुहोस् है, सेक्टर चेन्ज पछि रोस्टरको अवधि अघिल्लो रोस्टर बाँकी अवधि बराबर नै हुनेछ, रोस्टरको अवधि थप हुने छैन भनिएको छ साथीहरू है, ध्यान गर्नुहोस्, थप हुँदैन भनेको छ, रोस्टरको जति हो त्यति नै हुन्छ भनेको छ हैन। र 6मा सेक्टर चेन्ज हुनु भनेको कोरियामा रोजगारीको लागि जान पाउने ग्यारेन्टी होइन, वन क्षेत्रतर्फ रोस्टरमा बस्नु मात्र पाउने हो भनेको छ साथीहरू। त्यसैले एकदम ध्यान दिनु पर्यो, ध्यान दिएर सुन्नु पर्यो, बुझ्नु पर्यो है। र 7 नम्बरमा के भनिएको छ भने है, भविष्यमा फरेस्ट्री सेक्टरको लागि आवश्यक रोस्टर सङ्ख्या प्राप्त भएमा है स्वाभाविकको सेक्टर कृषि तथा पशुपालनमा फिर्ता गर्न चाहनेहरूको लागि सोही सेक्टरमा फिर्ता जान सकिनेछ ल भनेको चाहिँ। आवश्यक रोस्टर सङ्ख्या प्राप्त भयो भने, आवश्यकभन्दा बढी भयो भने अरूको हैन फेरि हैन त्यो उनीहरूको चाहिँ एग्रीमै जान्छ र उनीहरूले रोस्टर चेन्ज गर्न मिल्दैन भनिएको छ हैन। यो बुँदाहरू राम्रोसित ध्यान दिएर हजुरहरूले फर्म भर्नु होला, राम्रोसित भरेर हैन बुझेर हैन भर्नु होला है। इमेल जिमेलहरू एड गर्नु होला र हैन यसको एकदम बुझेर ध्यान दिएर मात्र भर्नु होला है। र हैन हाम्रो जहाँ तलबको तर्फ कुरा गर्नु पर्यो भने चाहिँ है कति पाउँछ त हामीले तलब?
फरेस्ट्रीको स्यालेरी चाहिँ इन साउथ कोरियाको लागि भनेको छ होइन, KRW होइन 63 52 52 4 998 एभरेज स्यालेरी भनेको छ होइन। कोरियनमा चाहिँ होइन आवरलीको चाहिँ कति हुन्छ भने 30,541 रुपियाँ हावरली हुन्छ, एभरेज हावरली होइन। एभरेज स्यालेरी चाहिँ अघि भनिसकेँ होइन। KRW चाहिँ एभरेज चाहिँ होइन 12,57,795 चाहिँ एभरेज बोनस हुन्छ होइन। ओभरअल हेर्दाखेरि एभरेज स्यालेरी हजुरको होइन यति धेरै छ होइन। त्यसैले स्यालेरी पनि राम्रो छ साथीहरू, स्यालेरी एकदम राम्रो छ होइन। यहाँ the average of pay for forestry is KRW 63 524 988 and a year, एक वर्षको होइन। एन्ड the Korean वर्डमा चाहिँ 30,541 चाहिँ घन्टाको चाहिँ an hour in South Korea. The average salary range of the forestry is between होइन 44 721 हजार अनि 592 रुपियाँ भनेको छ। एन्ड कोरियन ओभर चाहिँ 77 लाख होइन 0 55,000 होइन अनि 1 811 भनेको छ। On average of bachelor degree in highest level of education for forestry, फरेस्ट्रीमा education हुनु पऱ्यो। And the competency analysis is the basis on salary survey data collect directly from employers and announce employees in South Korea भनेको छ होइन। हजुरहरूको ब्याचलर डिग्रीहरू भयो भने एकदम धेरै एजुकेसन लेभल भयो भने त्यस्तोलाई चाहिँ होइन एकदम मान्यता दिने भनेको छ साथीहरू होइन। कामको बारेमा कुरा गर्नुपर्दा है, काम यसमा होइन सजिलो हुन्छ साथीहरू, काम गाह्रो हुँदैन त्यस्तो होइन। हरेक ठाउँमा काम त अलिअलि त गाह्रो भइहाल्छ होइन। हजुरहरूको त्यो फरेस्टको सम्बन्ध वन क्षेत्रमा के हुन्छ, बिरुवाहरूको संरक्षण कसरी गर्ने, बिरुवाहरू कसरी प्लान्टेसन गर्ने, बिरुवा वनलाई कसरी सुरक्षित राख्ने, वनमा के के कार्य गर्ने, के के कार्य नगर्ने, कस्तो कार्य गर्नुहुन्छ, कस्तो कार्य गर्नुहुन्न, यस्तो सम्बन्धी हजुरलाई काम लगाउँछ होइन। एउटा छुट्टै कम्पनी दिएर हजुरलाई बस्नलाई घर हरेक सुविधा दिएर होइन, त्यहाँ बस्न राम्रोसित हजुरलाई काम गरोस् भन्ने त्यहाँ सुविधा पनि हुन्छ साथीहरू। काम पनि सजिलो हुन्छ, यस्तो गाह्रो पनि हुँदैन है। र प्रायः धेरैजना मान्छेहरू पनि यसमा काम गरिरहेका छन् है साथीहरू। ओभरअलमा हेर्दाखेरि काम ठिकठाकै राम्रै हुन्छ साथीहरू होइन। हजुरहरूले पनि एकचोटि बुझेर सोचेर गर्नु होला होइन। एकचोटि राम्रोसित ध्यान दिएर होइन, त्यहाँको बुँदाहरू पढेर राम्रोसित ध्यान दिएर हजुरहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ। र होइन जो जसले चेन्ज गर्नुभयो उनीहरूको अब होइन इस्यु डेट पनि आइसकेको छ साथीहरू है। र साथीहरू होइन, the third new foreign worker allowance plan for 2024 as follow भनेको चाहिँ होइन। अब चाहिँ तेस्रो चरणको चाहिँ होइन कामदार छनौटको लागि इस्यु डेट पनि आइसकेको छ साथीहरू होइन। हजुरहरूलाई प्रश्न थाहा छ होइन, त्यसैले हजुरहरू होप गरौँ यसपालि सबैभन्दा धेरै धेरैको इस्यु होस् र एग्रिकल्चर सेकेन्ड सिफ्टहरू पनि होइन सबैभन्दा धेरैजना जान पाओस् होइन। त्यसैले होइन हामी सुरु गरौँ है। यहाँनिर भनेको छ होइन, targeted industries and allocation scale भनेको छ। म्यानुफ्याक्चरतर्फ चाहिँ हजुरहरूको 25,168जना होइन, सिप बिल्डिङतर्फ चाहिँ 1,625जना, एग्रिकल्चर एन्ड लाइफ स्टकतिर चाहिँ 4,559जना छ होइन साथीहरू होइन। फिसरीतर्फ चाहिँ 2,810जना, कन्स्ट्रक्सनतर्फ चाहिँ होइन 1,768जना, सर्भिसतर्फ चाहिँ 5,058जना भनेको छ होइन। यो छ नि यति सङ्ख्या चाहिँ होइन तलमाथि पनि हुनसक्छ साथीहरू, डेट पनि छ होइन, त्यसैले हजुरहरूले सङ्ख्या चाहिँ यो हो साथीहरू होइन। ल साथीहरू होइन, अनि तारिक भनेको छ एप्लिकेसन पिरियड भनेको छ 24/8/5 मन्डेदेखि होइन 24/8/16 फ्राइडेसम्म हुन्छ भनेको छ है। अनि एनाउन्समेन्ट अफ रिजल्ट चाहिँ होइन 24/9/2मा आउँछ भनेको छ। अनि SMS send भनेको 2 बजेदेखि अनि 4 बजे पिएममा सक्सेसफुल्ली हुन्छ। वर्क प्लेस चाहिँ on work place on stability work place that fail भनेको छ। इस्युरेन्स अफ इम्प्लोइमेन्ट पर्मिट्स भनेको म्यानुफ्याक्चर सिप बिल्डिङको चाहिँ होइन 24/9को महिना 3देखि होइन ट्युसडेदेखि 24/9को महिना 6 गते फ्राइडेसम्म भनेको छ है। अनि स्मल स्केल इन्डस्ट्रिजहरूमा चाहिँ लागि 24/9को महिना 9 गते सोमबार भनेको छ साथीहरू। यो चाहिँ इस्युको पिरियड हो, इस्यु हुने यति यति डेटसम्म भनेको छ साथीहरू। र है यसपालि चाहिँ होइन धेरैभन्दा धेरै इस्यु हुन्छ साथीहरू। हजुरहरूको कोरिया जाने रहर हो कि बाध्यता हो साथीहरू होइन? र होइन कोरियन भाषा पढेर होइन कोरिया जाने सपना लिएर बस्नुभएकोलाई नै होइन अहिले खुसीको न्युज छ नि त होइन। र एक झन् त्यही माथि एग्रिकल्चर सेकेन्ड सिपहरूलाई होइन यो पालि एग्रीमा पनि धेरै इस्यु हुने अनुमान गरिएको छ साथीहरू होइन। यसपालि चाहिँ एग्रिकल्चरहरूकोमा चाहिँ धेरै इस्यु हुने अनुमान गरिएको छ साथीहरू। होप गरौँ, आशा गरौँ होइन सबै इपिएस रोस्टरमा बस्नुभएकाहरू होइन सम्पूर्णलाई होइन कोरिया जान पाओस् होइन, कोरिया जाने सपना सबैको पुरा होस् र कोरिया जान पालो पनि आओस्। ढिलो चाँडो हुन्छ साथीहरू होइन, कुर्न सक्नुपर्छ साथीहरू होइन, धैर्य गर्नुहोस् है सबैजना।
अवश्य कोरिया पुगिन्छ र आफ्नो सपनाको देश त्यहाँ गएर हामी जान सकिन्छ साथीहरू होइन। यो नै थियो आजको यो भिडियो साथीहरू। मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नु सक्नुहुन्छ र होइन, अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने होइन, त्यहाँ गएर हजुरहरूले प्लेलिस्ट गरेर चेक गर्न सक्नुहुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू होइन। यो चाहिँ फरेस्ट्री तथा इस्यु सम्बन्धी न्युजहरू लिएर आएको थिएँ साथीहरू होइन। आजको लागि साथीहरू यो भिडियो यति नै छ होइन। आजलाई चाहिँ यति नै छ यो भिडियोहरू साथीहरू होइन। च्यानललाई चाहिँ होइन सब्सक्राइब पनि गर्नु, कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। फेरि पनि अर्को भिडियोमा भेटौँला साथीहरू। बाई बाई, टेक केयर, राम्रोसित बस्नुहोस् र आशा गर्नुहोस् कि सबैभन्दा धेरैको इस्यु होस् र सबैजना कोरिया जान पाओस्। बाई बाई साथीहरू, टेक केयर, राम्रोसित बस्नुहोला।